हेलो गाइस, लासो फ्याफुल्ला, हजुरहरूलाई स्वागत छ मेरो अनदर युट्युब भ्लगमा। आज चाहिँ म सुरुवातमै सबैजनालाई मेरो तर्फबाट thank you so much भन्न चाहन्छु। जो जतिले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much. अनि अहिले चाहिँ म मेरो हेयर कट्स अनि हेयर हाइलाइट्स गर्नु लागि जाँदैछु। सो म तपाईँहरूलाई मेरो सबै, मैले आज के के गर्दैछु भनेर म सबैजना सबै यही भिडियो मार्फत म राख्न गइरहेको छु। So keep on watching guys, stay tuned. म हजुरहरूलाई मेरो हेयर सलनमा गएर भेट्नेछु। Thank you. So म चाहिँ गाडीमा आइसकेको छु गाइस। सो मेरो यो कपाल यति धेरै कस्तो फ्रिजी हुन्छ नि, अनि यो मैले लास्ट इयर गरिसकेको हो नि त यो कलर, किनभने मलाई जहिले गर्नु मन लाग्दैन, किनभने त्यसै पनि कपाल कति धेरै ड्यामेज छ होइन। त्यही भएर चाहिँ म चाहिँ जहिले पनि लाइक एक एक वर्षमा कलर चेन्ज गर्ने गर्छु नि त। अनि मेरो यो लास्ट इयर गरेको कलर एकदमै सरेर कहाँ तल पुगिसकेको छ। अनि कपाल पनि अहिले हेर्नु न, नुहाएर अनि म हिँडेको, अनि कपालमा कलर पनि चेन्ज गर्नु छ, प्लस मेरो कपाल पनि काट्नु छ। सो हजुरहरूलाई म मेरो न्यू लुक्स देखाउने छु guys, so stay tuned for that. So finally म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेको छु। सो म हजुरहरूलाई भित्र लगेर देखाउने छु ल, त्यहाँनिर के के छ, कस्तो कस्तो छ भनेर। So as you guys can see, यो चाहिँ मेरो हेयर सलोन रहेको छ। So I'm gonna do my hair color. Here I am. Hi guys. So you guys can stay tuned for the video, guys. So हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो ब्याक लुक। सो मेरो साथी Anita was taking my video, so thank you so much watching. So अहिले चाहिँ म हेयर ड्राई गर्दैछु। सो म चाहिँ यहाँनिर like, Anita, how long I have to stay here?
I'm gonna check you in 15, but it might be 20.
Okay. 15देखि 20 मिनटसम्म चाहिँ म यहाँनिर हेयर ड्राई गर्नुपर्ने हुन्छ गाइस। सो हजुरहरूलाई म मेरो रिजल्ट देखाउने छु guys, stay tuned for that. Hello guys, मैले चाहिँ कपाल मेरो कलर गरिसकेको छु। सो अहिले चाहिँ म घरमा आएर पनि म अहिले एक्रोन जाँदैछु, किनभने मेरो एक्रोनमा अलिकति काम छ, किनभने भोलि त्यहाँनिर हाम्रो रिलेटिभको बिहे छ नि त। अनि त्यहाँदेखि त्यहाँ पनि त्यसको लागि पनि आज हामीले सहयोग दिनु जानुपर्ने छ। अनि त्यहाँ सहयोग दिइओरी होइन, आज थुप्रै कामहरू छ भनौँ न। त्यही भएर अब आजको भिडियो चाहिँ अलिक सर्टै हुन्छ होला। सो म प्रयास गर्नेछु अलिकति लामो बनाएर हाल्नुको लागि चाहिँ। So stay tuned for that guys, thank you. आम्मो, कस्तो गर्मी छ नि, के गर्नु र, तात्तेर गाडीमा एसी नै लाउँदा पनि यस्तो साह्रो गर्मी। र अहिले चाहिँ हामी एक्रोन जाँदैछौँ, बिस्तारो लानुहोस् है। र हामी चाहिँ एक्रोनतर्फ चाहिँ हामी जाँदैछौँ। म बसेको सिटी चाहिँ फाल्टै हो, त्यही भएर यहाँबाट चाहिँ म बसेकोबाट चाहिँ एक्रोन पुग्नु लगभग 15 मिनट लाग्छ। सो हामी चाहिँ एक्रोन जाँदैछौँ। गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हाम्रो छोइसाङ, साङ्गे भन्दा नि हुन्छ, लासाङ कोठा भन्दा नि हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ, हामी चाहिँ बेघरमा आइसकेको छौँ सहयोग लिएर। अनि यहाँ चाहिँ नानीहरू छ। Can you say hi, Adriel?
सबै यो खोलेर ल्या पार्ट।
आसेङ लासो, फ्याफुल्ला, टासी देले।
लासो, लासो।
तपाईँले तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लोक लेप्चा।
अनि हाल कहाँ बस्नुहुन्छ?
हाल चाहिँ एक्रोन।
यदि तपाईँहरू जो जतिले उहाँलाई चिन्नुहुन्छ भने गाइस, प्लिज, यदि उहाँको धेरै धेरै भिडियो हेर्नु चाहनुहुन्छ भने make sure subscribe to my YouTube channel. Thank you. अनि हजुरको परिचय दिनुहोस्।
मेरो चाहिँ नर्थ क्यारोलिना हो, चार्लोट। मेरो नाम चाहिँ बुधराज सुब्बा हो।
ए हस्, हुन्छ नि।
लासो, मेरो अल्सोब्री।
परिचय रिन्जिङ शेर्पा, एक्रोन ओहायो 44310मा बस्दै रहेको मेरै निवासको चाहिँ भिडियो चाहिँ भइरहेछ। ल सो थुजेछे।
हुन्छ, thank you. यो भिडियो चाहिँ हजुरहरूले भरे मेरो युट्युब च्यानलमा देख्न सक्नुहुनेछ guys. Thank you so much for watching. अनि यता चाहिँ भनेको अब बिहेको यसो पाहुनापातहरू आउँदाखेरि यो खाने ठाउँहरू हो होइन, हजुरहरूले देख्न सक्नुहुनेछ गाइस। यस्तै छ। यहाँ चाहिँ माम रहेछ होइन, अनि त्यहाँदेखि भनेको यहाँ चाहिँ सागको सब्जी रहेछ। एकदम भेराइटी भेराइटी पकाउनु भएको रहेछ हाम्रो आङ्गीहरूले। यहाँ चाहिँ दाची छ है गाइस, दाची। अनि यहाँ पनि छ आलु मटरको सब्जी, हजुरहरूले देख्न सक्नुहुनेछ गाइस। अब हजुरहरूले मेरो आजको भिडियो हेरिहाल्नु भयो होला। यस्तै छ। यहाँ अहिले चाहिँ म स्टिल एक्रोनमा छु। सो किनभने कामहरू सघाउनु पर्ने छ नि त अब यहाँ बिहे घरमा होइन, अब भोलिको बेहुला बेहुली। सो मेरो आजको भिडियो चाहिँ म हजुरहरूलाई यहीँनिर एन्ड गर्न गइरहेको छु। So thank you so much for watching my YouTube channel. Please don't forget to like, share and subscribe to my YouTube channel. Bye. Aunty bye भन्दैन नि।